यहाँ समृद्धि हुनुहुन्छ हात कटुवा उसले चाहिँ। म फेरि यहाँ भारी पुऱ्याएर आउँदाखेरि तैँले यति काटेको थिइस् भने यहाँ क्यामेरामा फेरि बिल्ला होला नि तेरो। काटी। गाउँघरमा त यस्तै काम हुन्छ त, के गर्ने हो हजुरहरू। यहाँ चारो दिँदैछ है अब। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अनि आजको मेरो ब्लग के को हो भनेर त याद पाइसक्नु भएको छ होला अगाडिको हाइलाइट क्लिपबाट। तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु है। ल अब चाहिँ ढिलो नगरिकन म मेरो भिडियो अगाडि बढाउँछु। यो क्लिप चाहिँ नानीहरू स्कुलबाट आइसकेपछिको थोरै क्लिप ल। हाम्रो अब बेलुकाको काम गर्ने समय हुँदैछ अनि मैले थोरै थोरै नानीहरूलाई पनि सिकाउँदैछु कि कामहरू थोरै थोरै। अब उनीहरू सिक्समा मेरो कान्छी छोरी अनि छोरा छमा, अब त्यहाँदेखि अझ क्लास बढ्यो भने त स्कुलमै दिनहरू बिताउनु, अब स्कुलमै खानाहरू पुऱ्याउनु पर्छ, स्कुलमै हुन्छ नि टिफिन खाजा सब पुऱ्याउनु पर्छ। त्यही भएर उनीहरूसँग समय घरको कामहरू सिक्ने छैन। त्यही थोरै थोरै अब यही दुई वर्ष हो उनीहरूले घरको काम सिक्न पर्ने। 7 8देखि त स्कुलमै दिन जान्छ, त्यसपछि 10 सकेपछि कलेज भन्यो यताउति, त्यहाँदेखि उता त उनीहरूलाई पनि आफै माइन्डमा भइहाल्छ यो चाहिँ हाम्रै काम हो, हामीले नै गर्नुपर्छ यो यो भनेर चाहिँ। अहिले हाल सिक्लाइमा चाहिँ अलिकति थोरै सिकाउनु पऱ्यो नि होइन। फेरि पछि माम पनि बनाइखान जानेन भने, कपडाहरू धुलाउन जानेन भने, अनि थोरै आफ्नो घरको कामहरू के रहेछ कस्तो रहेछ भनेर बुझेन भने होइन त। त्यही भएर मात्रै हो मैले यो भिडियो ब्लग थोरै मेरो नानीहरूको मेमोरीको लागि पनि, अनि सो इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब मान्छेहरू पढेर भन्दा पनि पढेर धेरै कुरा बुझिन्छ भन्छ, तर अब आजभोलिको जमानामा चाहिँ पढाइ पनि त्यति नै इम्पोर्टेन्ट छ र पढाइ बिना पनि केही हुँदैन। त्यो त अब होइन, आजभोलिको जेनेरेसनै त्यस्तै छ। पहिले अब हाम्रो बाजे बुवा आमादेखि आमाको चाहिँ अब कस्तो भयो भने पढाइभन्दा पनि मेन पढेर बुझियो लाइफहरू जिन्दगीहरू भनिन्छ नि। तर आजभोलिको जमानामा चाहिँ पढ्नु त पढि नै हालिन्छ एक दिन न एक दिन त हामी होइन, अभियसली पनि, किनभने एक दिन न एक दिन त हामीले जिम्मेवारी त समाउनै पऱ्यो नि त होइन। आफ्नो आफू सक्षम हुनै पऱ्यो, अनि त्यतिन्जेलसम्मको लागि पढाइ पनि त्यति नै आवश्यक पर्छ। सो आफ्नो जिम्मेवारी सक्षम हुनको लागि अब हुन्छ नि दिमाग पनि चाहियो, बल पनि चाहियो होइन। सो त्यही हो, जाँगर पनि त चाहियो। ल अब यति भन्दै म चाहिँ अगाडि बढाउँछु। धेरै कुरा पनि गरेँ होला, धेरै गफ गरेँ नि मैले। ल अब नानीहरू चाहिँ माथि खाजा खाँदैछ। लेट्स अब चाहिँ म देखाउँदै देखाउँदै अगाडिको क्लिपहरू है। ल म चाहिँ अब नानीहरू स्कुलबाट आइसकेको छ, म चाहिँ लागेँ। नानीहरू खाजा खाँदैछ है, अनि खाजा खाइसकेर बारी जाने भनेको। हेलो गाइस, कता छौ? खै ओल्ले लाइट बालौँ। आमामा ए खै लिची?
अघि खाएको हामीले।
कसले?
राखेको छौँ फ्रिजमा।
फ्रिजमा त राखेर खानु।
कहाँदेखि ल्याउनुहुन्छ?
यो हिजो चिटिकी आन्टीको त्यसै यहाँ थियो र बाँडेर खाऊ। चिटिकी आन्टीको पो त त्यो त। हेर न यहाँ स्टोक लिची, आजभोलि लिचीको सिजन हो नि त। अनि फ्रिजमा नराख्नु है ल। यो चाहिँ अहिले भरे खानु कि के गर्ने हो, पहिला त्यो खाइसक। ओके ल यसरी नै छ मेरो चाहिँ दिनचर्याहरू। अब म चाहिँ बारीमा जानलाई रेडी हुन्छु। कपडा अघि एकछिन बजार थोरै काम त सानो काम थियो भने बजार गएको थिएँ नि, भेषै फेरेको छुइनँ। मौसम पनि कस्तो धुम्म भइदिएको फेरि। कोठाको हालत हेर्नु न यहाँ, इस लुगाहरू फुकालेर जताततै राखिदिन्छ मेरो छोराछोरी। सो हामी चाहिँ निस्किसक्यौँ। Are you ready guys? त्यस्तो भनेर हुँदैन, छिटो न छोरा।
त्यस्तो पो भन्नुपर्छ त। यस, I'm ready भन्नुपर्छ। Nisha, just wait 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 wait, यहाँ आइज न छोरी, एउटा कुरा भन्छु क्या। Are ready?
Oh yes, we are ready.
फेरि फेरि छोरी, वान अगेन, छिटो छिटो न छोरी।
Oh yes, we are ready.
अलिक ठुलो स्वरले छ्याउ। लु भन त, छ्याउ, छिटो न।
Oh yes, we are ready.
तिमीहरूको जाँगरै भएन। लु जाम जाम जाम। लु अब हामी चाहिँ चारोमा जान्छौँ, घाँसमा जान्छौँ। कच्या आफ्नो चारो घाँस हामी चाहिँ अब गयौँ है गाइज। नानी खोइ मेरो हँसिया, हाम्रो हँसिया ऊ यहाँ छ, ल्याउ त सानो। तँ त के, तँ त आज उयो गर। ला नानी खोइ अर्को डोको हाम्रो, ए उयो डोको हो त्यो डोको खने। यहाँ हाम्रो पापाले चाहिँ दाना काट्दै हुनुहुन्छ। ए हेर्नु न, यसले त काम दह्रो पो गरेको छ त यहाँ। इस छिया हेर हेर, त्यही भएर यो हात पनि राम्ररी सफा गरेकै छैन क्या यसले। छ्या।
मिनान्टी, म त्यो डोको बोक्छु न, मेरो टाउको यता
हुन्छ हौ त्यो, अहिले म बोकिहाल्छु नि डोको त। उहाँ टोली टोली अगाडि बढ्नु पर्यो। अब यो चाहिँ स्कुलबाट आएपछिको दृश्य हो। हेर्नु न, गाउँघरमा त यसरी टमाटरहरू क्या हो यति यसरी फलिरहेको हुन्छ, रोप्नै पर्दैन, यिनीहरू रोपेको होइन, आफै आउँछ क्या। के गर्ने, बोट त फेरि सुकेनास लागेछ, तर हेर्नु न खोर्सानी, खरबुजा त तिमीहरूको ल्याऊ, खरबुजा टमाटर हेर्नु न, रोपेको होइन है यो टमाटरहरू चाहिँ आफै फलेको। नगर नगर खरबुजा। अब हेर्नु, हामी सानो परिवारलाई चाहिँ पुग्छ हौ, खोर्सानीहरू बुवा मात्रै त खानुहुन्छ। क्यामेरामा चाहिँ देखिन, यो पनि गोड्नु पर्ने छ हौ। जे होस् सानो परिवारलाई पुग्छ। खोर्सानी गोडगाड गर्नुपर्ने छ सानी। अनि हामीले चाहिँ मकै यो निकालिसक्यौँ, यो निकालिसक्यौँ। अब यता तल तल छ निकाल्न पर्ने, तल त पाकेकै छैन यहाँ। सो गाइस, यसरी नै दिनचर्याहरू। निशा आज त भाइले त नि काटेको हेर्छ मात्रै, अब ऊ सिक्दैछ नि त, उसको हातले त हुँदैन। तल गएर घाँस काट्दै गर्नु ल, म चारो काटेर आउँछु। ओके निशा। फुलै फुलको बगैँचामा म अहिले एकछिनमा मेरो छोरीले घाँस काटेको पनि देखाउँछु ल। ल अहिले म चाहिँ यहाँ पहिला चारो काटिहाल्छु, पहिला मेरो भारी पुऱ्याइहाल्छु, अनि नानीलाई सघाउन जान्छु। लु यहाँ समृद्धि हुनुहुन्छ हात कटुवा, उसले चाहिँ अब यहाँ आउन छोरा, उसले चाहिँ अब क्यामेरा समाउँछ। ओके, आजको काम हात कटुवा नाम। ओइ त्यसरी नराख, अन्जानीमा हुन्छ। कहिले पनि यो हँसियाहरू भयो, खुकुरीहरू भयो, यस्तो हुन्छ नि धारिलो, कहिले यसरी जिउमा लाउनु हुँदैन है। यस्तो भन्छ अरे क्या, जस्तै कि योले अब ए म तँलाई काट्छु भनेको हुन्छ अरे क्या। यो कहिले अरूलाई जिस्काउँदा पनि हानिदिउँ कहिले नभन्नु, जब भनिन्छ तब यो कर्दाहरूले चाहिँ पक एक दिन हान्छु भन्छ अरे क्या। त्यही भएर हतियारहरूसँग कहिले नचल्नु, नचल्नु है छोरा। हुन्छ मात्रै भनेर हुँदैन, मुखले मात्रै, व्यवहारमा पनि उतार्नुपर्छ। कहिले यस्तो गर्नु हुँदैन। कहिले दिदीलाई अन्जानीमा घाँस तिमीहरू जहिले काट्नु आउँछौ नि, दिदीसँग रेला गरेर भए भए पनि कचेले हानिदिउँ भनेर चाहिँ नभन्नु। दिदीलाई मात्रै होइन, अरू अरू कोही कोही बेला है, त्यस्तो गर्नु हुँदैन है छोरा।
यहाँ के भएको छ? कस्तो देखिरहेको छ?
के भयो कसलाई?
यहाँ।
खै हेरौँ।
यहाँ यता बाहिरको घरमा।
पानीको कमी भएको होला नि। ल सो गाइज, अब हामी चाहिँ चारो काट्नतर्फ लाग्यौँ। छोरा आऊ यहाँ, मलाई समाउ, यहाँ मलाई देखाऊ ल।
यसरी?
अँ।
तपाईँलाई मात्रै देखाइराख्नु।
अँ, यहाँ हाम्रो सामृत छ क्यामेराम्यान होइन, अनि म चाहिँ लागेँ। अहिले चाहिँ सिजन पुरा छ र हो लट्टेहरू, चारोको चाहिँ दुःख छैन भनौँ न अहिले। अब जेठ असार साउन भदौसम्म चाहिँ खासै दुःख हुँदैन, त्यसपछिदेखि चाहिँ हुन्छ। के भन्छ, बिना सिजनमा दुःख हुन्छ भनेर काटेर पनि सुकाएको छु अलिअलि, अनि दाम्चा पनि प्लस भइहाल्छ। जहाँ समस्या त्यहाँ उपाय उपाय होइन, आत्तिनु हुँदैन क्या केही कुरामा, होइन त गाइस? कति शीतल हावा पनि आइरहेको छ। यो चाहिँ मैले घर छेउछेउको लट्टेहरू काट्दा काट्दा नभ्याएर चाहिँ यहाँको तल आउनु चाहिँ नभ्याएर अब काट्दैछु भर्खर है। निशा, घाँस काट्ने है छोरी। म फेरि यहाँ भारी पुऱ्याएर आउँदाखेरि तैँले यति काटेको थिइस् भने यहाँ क्यामेरामा फेरि बिल्ला होला नि तेरो। आची कति थोरै घाँस काटेछ भनेर लाभी होला। अलिअलि फुर्काउनु पर्छ क्या, अनि गर्छ। नानीहरूलाई नफुर्काइ त हुँदैन। सामृति।
हजुर।
बतासे हावामा सररररर बतासे हावामा गाउँदै मेरी माया तिमीलाई। अनि अरू के भन्छ? छुँदै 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 जे जहीँ पनि इन्जोय गर्नुपर्छ क्या गाइस, दुःख नमान्निकन। यो ओठको मुस्कान पिर व्यथा दुलमा मान्छे सुलमा गाइस। आज स्कुलमा के पढ्यौ?
आज स्कुलमा पढाइ।
अनि पढाइको पनि त नाम हुनसक्छ नि त। मेमसँग कस्तो रमाइलो दिन बित्यो? सर मेम स्कुलमा साथीभाइसँग कसरी दिन बित्यो?
राम्रै।
आजको टिफिन कस्तो भएको थियो?
मिठो।
आजको टिफिन कस्तो भएको थियो?
मिठो।
मिठो भएको थियो? निशाले बनाएको नि। आज अनि साथीहरूसँग के खेल्यौ दिउँसो?
दिउँसो?
अँ।
बेलाकै टाइममा त हाम्रो टिफिन भएन, अनि त्यसको सेकेन्ड प्लेट चाहिँ हाम्रो टिफिन भयो।
ए, अनि खेल्नु पाएनौ आज?
खेल्नु पायौँ।
ए, अनि आजको दिन कस्तो भयो? रमाइलो भयो कि गुड भयो कि ब्याड?
रमाइलो भयो।
रमाइलो भयो। अनि आज घुँडा टेकियो कि टेकिएन?
टेकिएन।
हो कि हो?
हो।
मलाई ढाँटेको होला। मेमले समृति ब्याड बोय भनेर घुँडा टेकायो होला हौ।
अह, टेकाउनु भएन।
हो, गुड बोय भनेर छोड्नुभयो आज?
अँ।
अनि त गफ पनि गर्नु जान्दैन। कहाँ गयो मेरो छोरी? घाँस काट्दैछ कि छैन? आजभोलि चाहिँ जताततै चारो पाउँछ कि, हरियो परियो। घाँस चारोको भारी पुग्यो होइन, अब घाँसको भारी पुऱ्याउनु जाऊँ है। Follow me, follow, follow, follow me. अब निशाले चाहिँ कति घाँस काटिसक्यो है? ल, अब म चाहिँ लागेँ घाँस काट्नतर्फ। निसाले चाहिँ कति घाँस काटेको छ हेरौँ है। म चाहिँ लागेँ। हेलो छोरी, आज चाहिँ छुट्टी। हेलो। आमामा, यति काटिसकेको छ मेरो छोरीले। काटेको नि देखाउ निसा।
हजुर।
ऊ हेर, यतिको त्यो अल्छी लाग्दै गर्दै काट्दैछ। यहाँ हेर्नु सक्नुहुन्छ मेरो छोरी, जुम गरेर हेर्नु। आमा मेरो छोरी, आमा आमा काटी। ल अब चाहिँ म दायाँ बायाँ नगरी छिटो छिटो घाँस काट्छु। आया ल है, अब फेरि घाँस काट्नुतर्फ लागेँ म। गाउँघरमा त यस्तै काम हुन्छ त, के गर्ने हो हजुरहरू। यसरी नै दिन पो बित्छ त मेरो त। बारीमा एक दुईचोटि दिनमा ननिस्की त मेरो त बिहान बेलुकाको फेरि माम खानु पच्दैन त। तपाईँहरू पनि गाउँघरमा बस्दा त यस्तै गर्नुहुन्छ नि, किनभने गाउँघरमा बसिसकेपछि घाँस दाउरा पानी त गर्नै पर्यो। मैले चाहिँ आज मेरो समृद्धि छोरालाई पनि काटिदिनु पर्ने छ। बोकेर त लानु सक्छ होला नि छोरा, हात कटुवा छोरा। ओ मेरो हात कटुवा छोरा, मेरो हात काट्ने छोरा। हजुर पनि छैन त हौ,
हजुर।
तिमीले हात काटेकै होइन त। नानी मुठा बना है छोरी भाइलाई। ल म काट्छु, बना त। मुठा बनाएको पनि देखाइदिए दिदीलाई।
छेउमै त ल्याउनु पर्दैन त हौ। भिडियो बनाउँदा यस्तो गर्नुपर्छ।
छोरीले मुठा बनाएको हेर्न सक्नुहुन्छ घाँस। नानी डोरी सानो भयो नि त, डोरी सानो भयो भने मुठा पनि सानो हुन्छ क्या नानी। लु भयो, त्यति त्यति नै बाँध, डोरी नै सानो छ। हेर्नु सक्नुहुन्छ हाम्रो निसाले चाहिँ मजाले बाँध्छ है। यतिको ट्रेनिङ त दिएको छु नि मैले, तर यहाँ हेर्नु समृद्धि पो ऊ यो एक मुठा अघि निसाले बाँधेको अनि यहाँ फेरि बाँध्दैछ। अब डोकोको पनि भारी पुग्न पुग्न आँट्यो। अब यहाँ काट्दैछु म। मलाई चाहिँ चिल्लो घाँस काट्नु आउँदैन है गाइज, सायद पन्जा लाएर पनि होला। घाँस काटेको फोकस गर छोरा। मलाई साँच्ची भनेको चिल्लो पारेर चाहिँ गर्नु आउँदैन है। अब खासै काम गरेर के भन्छ, काम गर्नु पर्दैन होला भविष्यमा अरे क्या, नगरेर हुन्छ त्यो होइन गाइस, काम त गर्नै पर्यो नि माम खानको लागि त। बाजेले दाना काट्दै हुनुहुन्छ आज समृद्धको काम, हात काटेर समृद्धले दाना दिनुभयो होला, चारो पनि दिनुभयो कि निसा?
हजुर।
बाजेले तेरो काम पनि गरिदिनुहुन्छ होला हौ नि, गरिदिनु भयो भने त।
हिजो नि गरिदिनु भएको थियो, हिजो नि गरिदिनु भएको थियो।
हाँ ए हिजो पनि गरिदिनु भयो। बाजे नै छ क्या तिमीहरूलाई बिगार्ने, कामहरू सबै गरिदिन्छ अनि भरे आफै कराउँछ, के काम गर्दैन यिनीहरूले भन्दै गर्नु दिँदैन। अनि आफ्नो भागमा आइसकेपछि त जसरी भए पनि गर्छ नि होइन, गर्नुपर्छ नि होइन निसा?
समृद्ध श्रमदानमा जानुहुन्छ नि, तर श्रमदान जाने बित्तिकै घरदेखि त भात खाने बेला हुन्छ हुँदैन।
म अबदेखि हिँड्यो भने त
माथिल्लो घरको बाजेले नि यो संसार कहाँ डुली बस्छ, अघि चारो फुक भने चारोमा आगो फुक भनेको अघि कहाँ पुगिन्छ भन्थ्यो।
समृ ला माथिल्लो घरको बाजेलाई पनि थाहा भइसक्यो तेरो नाम संसारे भनेर।
हजुर, यो निसाले डेली भनेको भने गर्छ नि, संसारै के के भनिबस्छ। अनि बिहान बिहान खालि संसारे माया भित्र भन्ने गीत बज्यो।
अहिले तँलाई नि नजिस्का अहिले। ल फाइनली अब घाँस पनि यति नै लानुपर्छ। अहिले निसालाई फेरि घाँसले थिच्छ हौ। लु हिँड छोरी।
के काटो
के काट्यो? के काट्यो? हात काट्यो?
होइन, नाकमा पसिना पसिना।
ए
निसा, तेरो मुख देखा त मेरो जस्तो भएको छैन।
यो माथिल्लो घर बोजूकोमा के के गएर खान्छ अनि देउता लाग्यो क्या त्यसलाई। उयो नानी उयो दाउराले। त्यही भएर अरूको घरमा गएर छोचो नगरी केही खानु हुँदैन, टिपेर खानु हुँदैन। अघि लिचीको बोटमा झुन्डिन्छ नि, ठिक पर्यो तँलाई, ठिक पर्यो।
अघि ब्याङ्केर टक्क होला।
यहाँ हेर्नु, यहाँ हेर्नु गाइस, मेरो छोराको अहिलेको अहिले यस्तो भयो क्या।
खै म देखाउँ।
फोकस गर न। ल के भएको अहिलेको अहिले होइन नानी,
अघि त सानो थियो, अहिले ठुलो भइगयो।
नछुवा नछुवा, हातै लाग्छ। ल ल ल, अहिले एकछिनबाट भएन भने के के गर्नुपर्छ। तँ चाहिँ जुम गर्दैछ है भाइको, नगर्न।
एकछिन यसको निधारको पनि जुम गर्नु नि।
मजाले टोकेर खै छोड न सानी, हेर हेर। लु लु जाऊँ, लु जाऊँ, घर जानुपर्छ अब। लु आऊ न। ए हामी चाहिँ जाँदैछौँ। ए समृद्धको बारी ओठ फुलाउँदै यता निसाले। ल हाम्रो चाहिँ आजको ड्युटी। अब घर गएर चाहिँ बुवाले सुँगुर चारो दिनुभएको थियो भने माथिको काम चाहिँ सकेकै हुन्छ, दाना साना पनि सक्नुभयो जस्तो लाग्यो। घरमा आएर माम पकाइ खाने मात्रै, अनि उनीहरूको पढ्ने काम छ। सो मेरो चाहिँ चारोको भारी यहाँ छ।
केही सब्जी पकाउनु।
सब्जी अब पकाएर खानुपर्छ,
उचालिदियो।
सक्नु पऱ्यो नि। होस् म आफै उचाल्छु एकछिन, ल म बोक्छु। ल हामी चाहिँ घर जाँदैछौँ ड्युटी। यो चाहिँ सुँगुर चारो बिहान पकाउँछौँ, अहिलेलाई त छ। औ अँ तँलाई मास्क। निसा हेर न, ऊ हेर न, त्यो भारी त राख्नु कमसेकम। घरमा आइपुग्दाखेरि चाहिँ सुँगुर चारो चाहिँ दिनुभएको रहेन रहेछ बाजेले होइन। यो निसाले चाहिँ दिनु। लु लु हिँड न, हाँस्ने होइन, काम फटाफट। ला ए उगाउने छैन, माथिबाट लगेको ल्याएन होला नि कोइला,
मैले चाहिँ अर्कै गएर अर्कै उगाउनु लाग्यो।
मैले लगेको थिएँ नि त। समृत नानी दिउरे, सानो दिउरे ल्याउ त, चारो उगाउने माथिबाट छोरा। बिस्तारै एउटा ल्याऊ, एउटा म गर्छु, एउटा एउटा ल्याऊ। ए तेरिका लु हिँड
उयो डबल चुटी हाल्दैछ मौलाई नदिने।
बिस्तारै, खुट्टाहरू पनि
डबल चुटी दिँदा चाहिँ मौलाई नदिने हो।
दिनुपर्छ नि माउलाई पनि अलिकति। त्यो त मैले माने कि, तर फेरि चाहिरहेको छ नि त त्यो दिउरे त, यताकै दिउरे हो। अनि भरे बाजे यो चारो दिँदैछ है अब, छ्यारो छ्यारो बिस्तारै नानी, आपत्ति पर्छ मैले अघि भनेको नि, त्यही भनेर त तँलाई। फेरि अब यहाँ छोराछोरी हुर्केपछि यतिको त सपोर्ट हुनु पऱ्यो नि। हेर न उफ्रेर त्यो उता देऊ ल, उफ्रेर पाफ्रेर एउटा हातले फेरि काम गर्नु यति छ।
यहाँ। कहाँ गयो छोटा हात्ती? ओ छोटा हात्ती, टिकी टिकी नानी, त्यो दुईटा बाल्टीमा थोरै थोरै यसलाई र यसलाई राख्नुलाई है। ओके, हेलो, स्याउला ल्याइयो। आज बसन्तीलाई चाहिँ घाँस भयो कि भएन तिमीलाई? दाना त खाएर तिमी हेर न, मातेर पातेर तँलाई पक्न। घाँसहरू पनि नानीहरूले यसरी फाल्छन् हौ। कचिया पनि निकालेन छ, बाजेले मार्छ। आम्मामा, ऊ हेर्न, ओठ फुलिरहेछ, खानु छोड्दैन। तेरो तँलाई त त्यस्तै त, तँ चिर्मुसेलाई। नानी, यो कचिया राख साइडमा। यो अलिक बासी चाहिँ हिजोको घाँस चाहिँ दिइहाल्नुपर्छ क्या पहिला। निशा थप्नलाई रेडी हो? सानी, चारो थप्नलाई रेडी गरिदिएको? लु, मेरो चाहिँ यस्तै चर्को बोली छ नि, चर्को साउन्ड आवाज। ओठ फुलिरहेछ, खानु छोड्दैन। मेरो छोराको हाई हाई। लु लु, गो गो गो। ल, अब चाहिँ म यो चारोको लागि काट्छु, रेडी गर्नु परेन, यो चारो खनाउनु पऱ्यो नि त। एकछिन है, अब म चाहिँ यो चारो काटेर यो भाँडामा लोड गर्छु। बिहान दिनेलाई छैन, निशाले पर चारो दिँदै सकेको छैन। अब ल, छिटो छिटो काम गर्छु। निशाले चाहिँ तल गएर माम बनाउँछ, माम खाना सब्जी गर्छ। अब म सानपितालाई चाहिँ अहिले एकछिनमा देखाउँछु ल, निशाले मामहरू बनाउँदै गरेको। अहिले हामी धेरैजना छैनौँ नि त, चारजना मात्रै छौँ, त्यही भएर निशाले पकाउँछ। चारजनाको अलिक कम्ती नै हुन्छ नि त। सो यसरी नै दिनचर्याहरू बित्छ है हाम्रो चाहिँ। निशा चाहिँ गइसक्यो माम बनाउन। म अहिले चाहिँ म बनाएको पनि थोरै थोरै देखाउँछु ल तपाईँहरूलाई। अब क्यामेरा यहाँ पनि उता पनि देखाउनु मिलेन होइन, सो त्यही हो। यहाँको चारोहरू काटेको त सधैँ पनि त देखाइराखेको हुन्छ। मुनि मुनि स्क्रोल गरेर हेर्नु न कति भिडियो लगाएको छु मैले। हुन त अब साथीहरू नयाँ नयाँ जोडिरहनु भएको छ होइन, सो त्यही हो। गाउँघरमा यस्तै काम हुन्छ, गाउँघरमा यस्तै काम हुन्छ है हजुर। यो चाहिँ बिहानै दाना बनाउनु पर्छ पहिला पाडीलाई, अनि त्यसपछि बसाउनु पर्छ। ल, अहिले बिहानै भेटौँ। चाहिँ यति नै काटिरहेको छु, अझै बाँकी छ। अब यो सक्नु त्यसपछि आएर ब्याक गर्छु। अब यहाँदेखि यता चाहिँ म देखाउँदिनँ है काटेको। ल, यहाँ के गर्दैछ निशा? बा मोबाइल पो हेर्दैछ कि बाजेको? ल, अब त्यो आधी रहेको चाहिँ म अहिले चाहिँ म गएर गर्छु। त्यो चाहिँ बिहान मात्रै हो नि त पकाउनु, त्यही भएर अहिले भोलि एकछिनबाट आएर म सबै सक्छु। पहिला निशाको देखाऊँ न, क्यामेरा एउटा छ त्यही भएर कि अब क्यामेरा त घुमाउनै पऱ्यो। सो के गर्दैछौ? गरिरहेछ होइन। भाइ खै? समृद्ध होमवर्कहरू गर्दै गर्दा नि हात कटुवा न कामहरू गर्नु भ्याउनुहुन्छ। त्यो लुगाहरू उठाइदिँदा पनि हुने नि। के भयो? ए, यसले त भात बसाएकै पो रहेन रहेछ। समृद्ध, ए मोबाइल हेर्दैछौ होइन?
म त आलु बोक्नु गएको थिएँ। आलु
माम बसाएकै रहेन रहेछ। अब यहाँ
तेल उयो गर्नै आएन मलाई।
आलु भाजी बनाउनको लागि रेडी।
मरिमरि गरेको।
के हौ?
तेल।
तेल
बिर्को खोल्नु आएन।
ए नि ल
अनि त्यो माथिदेखि गरिदिएँ कराईमा। त्यो तेल त कति थोरै भयो त।
अँ, यति नै त हो नि, 1 लिटर त हो। पोखाइस् होला नि त तैँले। अनि
फेरि पकेको थिएँ, यसको साइड साइडमा उता, अनि मैले अझै पुसेँ।
म भट्टी छ नानी, लु बनाउँदै गर्नु ल। आलु भाजी र माम बनाउने, बाजेको चाहिँ सब्जी छ। ल।
केले बनाउनु?
बाजेको सब्जी कि तिमीहरूको सब्जी?
होइन, के बनाउनु?
तेलले पकाउनु, ए ग्यासमा पकाउनु, ग्यासमा। यहाँ माथि पनि फुलमा पानीहरू हाल्नुपर्ने। घिउ होइन, तेल लाउनु, घिउ नलाउनु। ल, आज चाहिँ अब मेरो आजको भिडियो भ्लग चाहिँ यस्तै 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 घरकै काम हो सधैँ पनि होइन। अब स्टप गर्छु हौ। ल, के गर्ने, यसरी नै दिनचर्याहरू बितिरहेछ मेरो चाहिँ। बिहानको पनि यस्तै हुन्छ, नानीहरूलाई स्कुल भन्यो, टिफिन भन्यो, माथि घरमा गयो, काम गऱ्यो, इधर उधर होइन। लुगा नउठाएको?
ले।
लुगा उहाँ माथिको सबै उठा, त्यो मुनि मुनि झरेकोहरू पनि राम्ररी याद गरेर सबै ल्याऊ। त्यही हो, इधर उधर यता गऱ्यो उता गऱ्यो, त्यसरी नै दिनहरू बित्छ मेरो चाहिँ। के गर्ने, तर पनि यो ज्यान हेर्नु न, प्रथमे सन्तानै मोटो छौँ, के गर्ने। ल, अब चाहिँ ढिलो नगरिकन यो मेरो भिडियो भ्लग चाहिँ स्टप गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। यदि केही कुरामा भुलचुक भएको छ भने कमेन्ट पनि गरिदिनु होला, यो मिलेको छैन भनेर। मलाई चाहिँ यस्तै यस्तै सल्लाहकै जरुरत छ, किनभने मेरो युट्युब अलिक ग्लो बनाउनु छ, अलिक राम्रो, मलाई सल्लाहको आवश्यक छ अरे। ल, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला। यति भन्दै अब म भिडियो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। बिना लिम्बू अहिलेलाई चाहिँ।